यति बेला पूर्व राजा ज्ञानेन्द्र शाह भक्तपुर दरबार क्षेत्रमा पुगेका छन्। उनले जनतालाई धन्यवाद दिएका छन् र जनताको स्वागत स्वीकार गरिरहेका छन्। दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ यति बेला नेपालको राष्ट्रिय झन्डासहित उनका समर्थकहरू यहाँ उपस्थित भएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाह आज तलेजु भवानीको दर्शन गर्न भक्तपुरवासीको निमन्त्रणामा यहाँ आएको बताइएको छ। दर्शकवृन्द, हेर्न सक्नुहुन्छ तपाईँहरू यो रोचक दृश्य। आज लाखौँ जनताहरू यो घाममा पनि भक्तपुरमा उपस्थित भएका छन् यो मन्दिर परिसरमा र उनीहरूले राजतन्त्र फेरि पनि आउनुपर्ने, अहिलेको गणतन्त्रले नेपालको भलो गर्न नसकेको दाबी गरेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले पनि उत्साहपूर्वक रूपमा जनताको आतिथ्यतालाई स्वीकार गरेको यो दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। लाखौँ जनता राष्ट्रिय झन्डासहित यहाँ उपस्थित भएका छन्। तर एउटा कमजोर पक्ष के छ भने यहाँ भिड व्यवस्थापन भने भएको छैन, ठेलमठेलको अवस्था आएको छ। वृद्ध वृद्धा, महिला, बालबालिकाहरूलाई यो ठाउँमा पूर्व राजाको अवलोकन गर्न निकै गाह्रो छ र अवलोकन गर्न खोजे पनि यहाँ दृश्यमा तपाईँहरू देख्न सक्नुहुन्छ राज संस्था समर्थकहरू, स्वयंसेवकहरूले ठेलमठेल गरिरहेको अवस्था छ। पूर्व राजा ज्ञानेन्द्रले भक्तपुर दरबार क्षेत्रमा पुगेर यसरी जनताको आतिथ्यतालाई स्वीकार गर्दा जनताले देखाएको यो मायाबाट केही न केही सन्देश पनि मिल्न सक्छ। दर्शकवृन्द, यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चीनको भ्रमणमा छन् र नेपालका राजनीतिक दलका नेताहरूले पनि बेला बेलामा यदि दलहरू मिलेर नसच्चिने हो, यो भ्रष्टाचारलाई नियन्त्रण नगर्ने हो भने देश ठुलो दुर्घटनामा पर्छ भनेर दाबी गर्दै आएको पनि हामी देख्दै आएका छौँ। अहिले पनि नेपालका जनताहरू दुईवटा कित्ताहरूमा बाँडिएको अवस्था छ। गणतन्त्रात्मक र राजतन्त्रात्मक दुईवटा व्यवस्थामध्ये दुईवटा कित्तामा बाँडिएको अवस्था छ। दर्शकवृन्द, यति बेला केही राजनीतिक पार्टीहरू जस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले सार्वजनिक रूपमै राज संस्था स्थापना गर्नुपर्ने एजेन्डा लिएर अगाडि बढिरहेको छ भने त्यस्तै गरी नेपाली काङ्ग्रेसका केही नेताहरूले पनि अब यो अहिलेको वर्तमान व्यवस्थालाई पुनरावलोकन गर्नुपर्ने भन्दै आवाज उठाइरहेका छन्। त्यस्तै अन्य दलहरूमा पनि राज संस्थाका समर्थकहरू रहेको पाइन्छ र अबका दिनमा राज संस्थावादीहरूले विभिन्न किसिमका क्रियाकलापहरू गर्न सक्ने देखिन्छ। दर्शकवृन्द, तपाईँलाई कुन व्यवस्था राम्रो लाग्छ, गणतन्त्र अथवा राजतन्त्र? हाम्रो भिडियोको कमेन्ट बक्समा तपाईँहरू टिप्पणी गर्न सक्नुहुन्छ र पूर्व राजा ज्ञानेन्द्र आज भक्तपुर पुग्नुलाई तपाईँले कसरी लिनुभएको छ, कृपया आफ्नो प्रतिक्रिया दिनुहोला। धन्यवाद।
म आफ्नै हिसाब किताबले मैले आफू बिमारी भइकन गोजीमा दबाई बोकेर आएको हो। गजेन्द्र बहादुर बस्नेत, मेरो मोरङ जिल्ला सिजुवा गाविस, पहिला गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री पटक पटक भएको क्षेत्र हो, त्यही क्षेत्रको मान्छे म पनि हो। अहिले चाहिँ काठमाडौँ यसमा त आएको होइन, मेरो श्रीमती पनि बिमारी, म पनि बिमारी भएर यहाँ भरोसा हस्पिटलमा चाहिँ नि हाम्रो दिनेश चन्द्र पोखरेलज्यूलाई देखाएर आएको। आज चाहिँ मैले चाहिँ यहाँ मिडिया मार्फत चाहिँ श्री 5 महाधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको यहाँ सवारी हुँदैछ भन्ने सुने र अनि म चाहिँ आएको। म आफ्नै हिसाब किताबले मैले आफू बिमारी भइकन गोजीमा दबाई बोकेर आएको हो। यो अत्यन्तै मेची महाकाली हिमाल तराई नेपाली जनताले नचाही नचाहिकन यो बोकाको भार आज चाहिँ नि काङ्ग्रेसको चाहिँ दुई तिहाईको सरकार भयो, एमालेको भयो, हिजो माओवादीले 17,000 मान्छे मारेर चाहिँ आज यो शान्ति होला भन्ने हामीले सोचेका थियौँ। जुन दिन गणतन्त्रलाई जिम्मा लाउँदाखेरि 7 अरब रुपियाँ ऋण थियो नेपालको ऋण विदेशीबाट लिनुपर्ने, विदेशीलाई तिर्नुपर्ने ऋण आज 22 खरब रुपियाँ ऋण पुग्यो। आज कर हेर्नुहोस्, ट्याक्स हेर्नुहोस्, आयकर हेर्नुहोस्, सबै। मेरा अहिले चाहिँ छोराहरू चाहिँ डिग्री पास गरेका छोराहरू, पिएचडी गरेको मेरो भाइ डाक्टर देवी बस्ने भन्छ, अहिले कोरियामा, अमेरिकामा, बाहिर विदेश जानु परेछ। आज दुईजना बिमारी हुँदा मैले घरमा ताला लाएर यहाँ हिँड्ने स्थिति छ। त्यसमा युवाहरू सबै विदेश पलायन हुनुपर्ने स्थिति, यो महँगी, अन्य अत्याचार भ्रष्टाचार हुनुपर्ने, आज नेताहरूलाई खुब एकदम हो। किनभने यिनीहरू 5 पार्टीको गठबन्धन थिएन भने अहिले चाहिँ के भने राप्रपा लगायत चाहिँ राष्ट्रवादी शक्तिहरूको जुन पार्टीहरू छ त्यो एक भएर अगाडि आउन थियो छन्। अनि खाने बेलामा एकै ठाउँ भएका छन्, झन्डा छन् 5वटा, खाने बेलामा एउटै छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी पनि अहिलेकै दलसँग सँगसँगै सत्तामा पनि बस्ने गरेको अवस्था पनि देखिन्छ नि।
सत्तामा बस्दा पनि उसले जुन आफ्नो एजेन्डाहरू थियो, आज 22-24 राजाले एकीकरण गर्ने पृथ्वीनारायण शाहले जुन एउटा चाहिँ दिव्य उपदेश थियो त्यो।
यो चाहिँ पृथ्वीनारायण शाहको चाहिँ शालिगलाई चाहिँ फुटाउने माओवादीले टुक्रा टुक्रा पार्ने स्थिति आएको, पहिला फुटाएको थियो, राजाका सबै शालिगहरू फुटा राजेन्द्र लिङ्गदेन त्यहाँ 40 दिन गए तापनि हाम्रा केही छैन के भने राम्रै काम भएको हुनाले अहिले फेरि बिचमा यताकता विदेशीको इसारामा अनि पार्टीको झोला बोकेर अनि अरबौँ रुपियाँ पैसा खर्च खाएर उनीहरूले चाहिँ के भने अहिले राष्ट्रिय जनावर गाईलाई काटेर खाइम खाइम भनेर भन्दा पनि यो चाहिँ गठबन्धन 5 पार्टीको गठबन्धन सरकारले छिरिक्क बोलेको छैन। यसमा चाहिँ हामीलाई अत्यन्तै दुःख लागेको छ। आज 81% हिन्दू भएको देशमा आज सबै सारा चाहिँ के भने हिन्दूहरूले चाहिँ बौद्ध धर्मीहरू हिन्दू सबैलाई समेटेर राखेको यो हिन्दू धर्मको चाहिँ एउटा अपहेलना, एउटा चाहिँ नेपालको बेइज्जत, एउटा राष्ट्रिय जनावर काटेर खाँदाखेरि चाहिँ तपाईँको चाइनामा त्यसको फाँसीको व्यवस्था हुन्छ, आजीवन जेलको कारावारको व्यवस्था हुन्छ। आज विश्वमा राष्ट्रिय जनावरहरू त्यसरी काटेर काटमार गर्न पाइँदैन, तर आज नेपालमा राष्ट्रिय जनावर खाइम खाइम काटेर खाइम मेची महाकाली खान्छु भन्दै हिँड्दा पनि यो गठबन्धन सरकारले केही नबोल्दा आज नेपाली जनता आक्रोशमा आएर कहीँ खुकुरी निकाल्न थाले, कहीँ भाला निकाल्न, कहीँ के स्थिति आएको छ। त्यसो हुँदाखेरि चाहिँ अब राजा यतिखेर चाहिँ बोल्ने नै हो भने 5 दिन 5 घन्टा त होइन, 1 घन्टामा आउनु पर्यो। तर अहिले चाहिँ के भने यो अशान्ति नहोस्, यो काटमार नहोस्, केही नहोस् भन्ने एउटा शान्तिपूर्ण तरिकाले आउँ भन्ने हिसाब किताबले अहिले चाहिँ सबै पार्टीमा राष्ट्रवादी शक्तिहरू एक हुँदै आइसकेको अवस्था छ। आज काङ्ग्रेसमा पनि नराम्रा मान्छेहरू छैनन्, राम्रा मान्छेहरू केही नेताहरू छन्, तिनीहरू निक्लिसकेका छन्। जस्तो तपाईँ अब यो हाम्रो चाहिँ अहिले पूर्व गृहमन्त्री चाहिँ नि एमालेबाट अहिले हाम्रो राष्ट्रवादीको रूपमा अहिले सबै राष्ट्रवादी शक्तिहरू एक हुनुपर्छ भन्ने एउटा नेतृत्व, जस्तो चक्र भण्डारीको कुरा गर्नुहोस् होइन, यस्ता यस्ता विद्वानहरू जो राष्ट्रवादीहरू छन्, देश बचाउने कुरामा, धर्म बचाउने कुरामा र विदेशी हस्तक्षेपहरूबाट बच्नको लागि चाहिँ नि एक भएर आइसक्यो।
राज संस्था आउन त अन्तर्राष्ट्रिय शक्तिको पनि सहयोग चाहिएला। अन्तर्राष्ट्रिय शक्तिहरू के भनिराखेका छन्, केही नजिकबाट बुझ्नु भएको छ?
शक्ति पनि तपाईँको नेपाली जनताले थाहा नपाइकन आएको यो व्यवस्था हो। नेपाली जनतालाई थाहा छैन, रातारात यो घोषणा गरिएको हो। अब जनता ताते भने तपाईँहरू चाहिँ देखिहाल्नुभयो, काठमाडौँ महानगरपालिकामा बालेनले जुनसरी भोट ल्याउनु भयो, 5वटा 7वटा पार्टी मिलेर यहाँ अरबौँ रुपियाँ खर्च गरे पार्टीले, र पनि केही लागेन, कसैको लाग्यो त। त्यसो हुँदाखेरि यो अवस्था जनता
तपाईँको विचारमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पनि अहिलेको सरकारलाई गाली गर्नुहुन्छ, उहाँ पनि तपाईँको एजेन्डामा सहमत हुनुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
भन्ने भन्नेको नि राम्रा कुराको समर्थन गर्नुपर्छ। देशव्यापी रूपमा एउटा राष्ट्रवादी रूपमा एउटा चाहिँ देशको अस्तित्व बचाउने कुरामा, राष्ट्रियता बचाउने कुरादेखि लिएर विकास निर्माणका कुराहरूदेखि लिएर हरेक कुरामा चाहिँ बालेनले राम्रै काम गरेका छन्। त्यही शिक्षाको कुरामा आन्दोलनमा अलिकति केही बोलेको कुरा आयो यहाँ हिजो अस्ति, तर शिक्षकहरू पनि झोला बोकेर राति राति पार्टी सङ्गठनमा हिँडेको देखेका छौँ हामीले। पार्टीको पैसा खाएर, पार्टीको पदमा बसेर, विभिन्न सङ्घ संस्थाहरूमा बसेर मेरो गाउँमा चाहिँ मैले अहिले देखिरहेको छु प्रत्येक शिक्षकहरू कोही रेड क्रसमा बस्ने, कोही साना किसान कृषि सहकारीमा बस्ने, कोही चाहिँ अरू सङ्घ संस्थाहरूमा बस्ने, अनि आफ्ना छोराछोरी चाहिँ बोर्डिङमा लगेर हाल्ने, अनि आफ्नो माग पुरा गर्दै भन्ने हिँड्न अलिकति लाज हुनुपर्ने। त्यो अवस्थामा बालेन शाहले भनेको ठिकै हो, तर उनीहरू पनि सध्रिनुपर्छ। तर केही शिक्षकका जायज मागहरू छन्, ती माग पनि पुरा हुनुपर्छ र उहाँले चाहिँ त्यही कुराहरूमा अलिकति यताकता केही देखेको।
धन्यवाद सर।
एउटा चाहिँ मलाई चित्त दुखेको के भने त्यत्रो युवाहरू, पढेलेखा युवाहरूले, मेरा छोराहरूले पनि विदेशदेखि लिएर युवाहरूले चाहिँ त्यत्रो सम्मान गरेर आज जित्नुभयो। तर अहिले तपाईँले चाहिँ रवि लामिछानेले के भन्नु भने यत्रो गौ हत्या हुँदा बोल्नु भएन केही पनि, एमसिसी पास गर्दाखेरि एउटा शब्द पनि बोल्नु भएन। त्यसो हुँदाखेरि चाहिँ नि अहिले चाहिँ नि निराश भएका छन्, रवि लामिछानेलाई भोट दिने जनताहरू पनि निराश भएर आएका छन्। सबै चाहिँ आफ्नो चाहिँ एउटा छन्, सबै राष्ट्रवादी शक्तिहरू एक हुन्छन्। राजा आउँछ आउँछ आउँछ, अब हामी सबै लाग्नेछौँ।